यतिखेर रविका दिदी र रञ्जनाका दिदीबीच फोनमा चर्काचर्की विवाद भएको छ र त्यो फोन रेकर्ड सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। त्यसमा भनिएको छ, रचना मेरो भाइ रविको के गल्ती थियो, के दोष थियो, रञ्जनाले त्यस्तो गर्नुपर्ने भनेर रञ्जनाकी दिदीलाई भनेकी थिइन्। र प्रत्युत्तरमा रञ्जनाकी दिदीले भन्छन्, त्यस्तो खै मलाई केही थाहा भएन दिदी, अब घरबाट चाहिँ सँगै गएको हो भण्डारा कुरा गर्नलाई भनिन्। र रविका दिदीले भनिन्, मेरो भाइ रविले के गल्ती गरेको थियो र रञ्जनाले त्यसरी घृणा गर्नु मेरो भाइलाई भनिन्। र रञ्जनाको दिदीले भनिन्, पहिला पहिला भिसा रिजेक्ट हुँदाखेरि के के भन्नुभयो रे, अब उहाँहरूको मेसेज उहाँहरूलाई नै थाहा होला, हामीलाई थाहा भएको चाहिँ त्यही भिसा रिजेक्ट भएपछि चाहिँ नाना थरी भन्नुभएछ ज्वाइँले। त्यही अब भिसा रिजेक्ट भएपछि दुईजनाले बिचमा खटपट भएको हो दिदी, हामीले देख्दा चाहिँ अरू चाहिँ मलाई केही पनि थाहा छैन भनिन्। र फेरि रविकी दिदीले भनिन्, रविले रञ्जनालाई आफूभन्दा बढी माया गर्छन्, रवि रञ्जनासँग बोल्न खोजिरहेको थियो, त्यो कहाँको रानी हो बोल्न नखोज्ने, के गल्ती गरेको थियो र रविले भनिन्। र रविकी दिदीले रिसाउँदै भन्नुभयो, तिमीलाई अलिकति पनि गिल्टी फिल भएको छैन, तिम्रो बहिनी ज्यानमारा हो, उसैले गर्दा मेरो भाइ मरेको हो भनिन्। र रञ्जनाकी दिदीले जवाब फर्काइन्, हाम्री बहिनीले जबरजस्ती मुख खोलेर खुवाइदिया हो र भनिन्। र त्यस्तो भन्ने बित्तिकै रविकी दिदीले लाटो रिस उठ्छ र रिसाउँदै भन्छन्, ओइ तँलाई अलिकति पनि लाज छैन भनिन्। र उताबाट जवाफ आयो, अनि हजुरले कस्तो कुरा गर्नुभएको दिदी? र रविकी दिदी झन् आक्रोश हुँदै भनिन्, तिमीहरूले नै मारेको हो, तिमीहरू सबजना मिलेर षड्यन्त्र गरेर पैसा खानलाई, सम्पत्ति खानलाई, डिभोर्स गरेर सम्पत्ति खानलाई, अर्को केटासँग पनि जान भनेर मेरो भाइलाई त्यस्तो गरेको होइन, त्यसको चर्तीकला मैले देखा छैन, तैँले के सोच्या छस् मलाई, तेरो बहिनी फेरि अस्ट्रेलिया फर्केर आउला भन्ने सोच्या छस्? रञ्जनाकी दिदीले भावुक हुँदै भन्छन्, भन्नु भन्नु के के भन्नु छ त्यो सबै भन्नु त भनेर उताबाट भनिन्, अभियसली भन्छु तिमीहरू ज्यानमारा हौ, तेरो आमालाई पनि मैले नेपाल आउँदा तँलाई सबलाई जेलमा नहाली कहाँ छोड्छु, तैँले मेरो बाउको पहुँच देखेकी छैनस्, तिमीहरू सबलाई गिरफ्तार गरेर लिएर गइनछु भने बाउकी छोरी होइन, मेरो भाइ जस्तो सोझो त्यस्तो राम्रो केटालाई तिमीहरूले मर्न बाध्य पारेको हो, तिमीहरूले नै उसलाई विष खुवाउन पारेको हो, त्यस्तो तेरो बहिनीले त्यसलाई सोलो पोइजन दिएको हो, मेरो भाइ सोलो पोइजन खाएर मरेको हो, साला कुकुर्नीहरू ज्यानमाराको सन्तान, तेरो भाइ मरेको त्यो आँखाले हेर्न परेनछ भने हेरिबस, तेरो भाइ मर्दाखेरि तँलाई कस्तो हुन्छ भनेर मेरो बाउको पैसामा अस्ट्रेलियामा बसेर मेरो घरमा बसेर पढेर खाएर अझै त्यसको फुर्ती के गरेर आउँछ त्यो, त्यसलाई त रिपोर्ट गरिदिन्छु, यहाँबाट मैले रिपोर्ट गरिदिइसकेको छु, त्यो यहाँ आउन पाउँछ, त्यो त्यहाँ ज्यानमारा मुद्दा लागेको मान्छे यहाँ आउन पाउँछ त तेरो बहिनीलाई त अब जेलमा कुदाएर मार्ने हो, अब कुहिएर मर्छ, किरा पर्या हेर्न पाउँछ, तिमीहरूको सन्तानलाई किरा परेनछ भने मलाई भनिराख, तेरो भाइलाई केही भएनछ भने मलाई भनिराख, तिमीहरूले अर्कालाई गरेको पाप त धुरीबाट कराउँछ कराउँछ, हेरिबस। त्यो कहाँको रानी हो, त्यसलाई केही भन्नै नहुने, तेरो घरमा त मै आउँछु, मेरो भाइले दिएको सबै सामान लिएर भण्डारा नआइज त, एउटा चोलो पेटीकोट पनि बाँकी राख्दिनँ। डिभोर्स गर्छु रे, कसरी डिभोर्स गर्छ त्यसले, मेरो भाइको लाससँग डिभोर्स गर्छ? खातेहरू थुक्क तिमीहरूको जिन्दगी, तिमीहरू त नर्कमा पनि बास पाउँदैनौ बुझिस्, यस्तो राम्रो केटालाई मारेछ तिमीहरूले, तिमीहरूको सब मिलेर मारेको हो, अझ उनीहरूबीच के भयो रे, के भयो, के भएछ, बुढाबुढी बीच झगडा पर्दैन, तैँले तेरो बहिनीलाई भन्नु पर्दैन, ओए तिमीहरूको सम्बन्ध के भएको छ बोल्न ज्वाइँसँग, पहिलाको कुरा गइसक्यो त यत्रो वर्षपछि नेपाल आउँदैछस्, तँलाई घर गर्नु पर्दैन भन्न सक्दैनौ तिमीहरूले, तेरो मुख छैन, लाज नभएको लाज शरम पचेकाहरूको परिवार यस्तै हुन्छन्, खातेहरू संसारमा नभएको मान्छेहरू हो, तेरो घरमा आएर आगो लगाउन नसकेछु भने हेर्दै जा, यहाँ मलेसिया आइपुगे तेरो घरमा छिरेर जान्छु पख्न, मेरो भाइलाई जलाउनु भन्दा अगाडि तिमीहरूलाई नजलाई छोड्छु भने होला भन्दै रविका दिदी र रञ्जनाका दिदीबीच एक आपसमा फोन मार्फत चर्काचर्की विवाद परेको थियो। हस्त दर्शकवृन्दहरू, तपाईँहरूलाई आजको न्युज कस्तो लाग्यो? यसमा दोषी को होला त? तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। हस्त धन्यवाद।